त्यो अधिकार छ कि छैन, त्यो कसरी त्यो अधिकार यहाँ प्रमुख प्रशासकीय अधिकारीमा सोध्न चाहन्छु। उहाँले पनि के भन्नुभएको, कर्मचारीले चाहिँ शुक्रबारको दिन हो, हामी जान सक्दैन भन्ने चाहिँ जवाब आयो भन्ने सुनिन्छ।
पुरा हुन्छ।
यो के पत्र चाहिँ फेसबुकमा चाहिँ नि नेकपा एमाले 1 लाख जरिवाना भन्ने आयो, त्यो कसरी आयो र कुन
यो बुढा पनि एमालेकै मान्छे हुनुपर्छ ल। बालेनलाई सोधिरहेको छ कसरी आयो के आयो, फोहोर भयो भनेर चिठी काटेको फोहोरको 1 लाख जरिमाना कसरी आयो? अरू पार्टीले त किन आएन भन्छ, अरू पार्टीले चाहिँ फोहोर त्यस्तो विधि गरेको छैन होला र आएन त, नत्र भए काटिहाल्छ नि। बालेन एमाले काङ्ग्रेस माओवादी ए सबै कोहीसँग दुश्मन छैन बालेनको। बालेनको त जसले बालेनको त जसले फोहोर गर्छ त्यसलाई काट्यो बालेन, अरू केही पनि होइन साथी। फेरि पनि एकताल भिडियोतर्फै जाउँ, यो बुढोको यो खुसी जस्तो लाग्यो मलाई भिडियो।
गर्नेहरू
भने त्यसमा बोले होइन, मैले त्यो त सुन्ने समाचारमा आएको 90% हो, तर हाम्रो तपाईँले मेयर साहबले पेश गरेको बजेट कपीमा 50%।
समाचार गलत होला त्यसो भए।
समाचार गलत भयो ल होला होइन। नगरसभामा 160 जवान 61 जवानलाई त्यो बजेट कपी तपाईँहरूले दिनुभएको छ, त्यसमा 50% छुट भनेर त्यसमा राखेकै छ।
वडा समितिमा छलफल भइसकेपछि वडा अध्यक्षज्यूले प्रस्ताव ल्याउनुहुन्छ प्रायः चाहिँ। अब यो चाहिँ पहिलो पटक आयो वडामा छलफल भएको छैन भनेर वडा अध्यक्षज्यूबाट चाहिँ त्यस्तो कुनै कुरा आएको थिएन अहिलेसम्म।
त्यो अधिकार छ कि छैन, त्यो कसरी त्यो अधिकार यहाँ प्रमुख प्रशासकीय अधिकारीमा सोध्न चाहन्छु। उहाँले पनि के भन्नुभएको थियो सफा गर्नलाई?
होइन,
सम्पदा तथा पर्यटन विभागले दाइ एकैछिन है, मैले दाइलाई भन्नु खोजेँ।
म प्रशासन विभागलाई अनुरोध गर्छु त्यो बजेट गएको चाहिँ 81-82 मा दिएको बजेट त्यो मस्यौदा कपी एकचोटि प्राप्त गरौँ।
त्योभन्दा फरकमा सम्पदा तथा पर्यटन समितिले चाहिँ सूचना ननिकालेको, समाचार नदिएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
अहिले यहीँ स्पष्ट हुन्छ कि साथीहरू कन्फ्युजमा हुनुहुन्छ, साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो बजेटको मस्यौदा हेर्नु होला, किनभने बजेट त हामीले जस्तो पेश गरेको त्यही पास गरेको हो नि त।
होइन, बजेटको होइन, उहाँले भन्नुभएको चाहिँ समाचार चाहिँ गलत।
भने खसारको त अलगै छ, तपाईँले गर्न नसक्ने भयो, किनभने प्रिन्ट मिस्टेक त्यहाँ छुटेको अवस्थामा यदि त्यस्तो हकमा चाहिँ कार्यपालिकाले हामीले सम्बोधन गरेर या आउन नगरसभामा
स्पोर्ट्स कम्प्लेक्स भनेर अलरेडी त्यो डिजाइन भएर गइसकेको छ।
हजुर,
त्यसैमा बनाउँदा के होला र यतापट्टि चाहिँ अरू कुनै संरचना बनाउँदा राम्रो होला जस्तो लाग्यो।
यस्तो छ, चाहे मर्निङ वाकहरू पनि गर्न सकिन्छ, दिउँसो बच्चाहरू खेल्ने अथवा साँझ खेल्ने, त्यो एकदम बहुउद्देश्य खालको हुन्छ। त्यसमा एउटा मात्रै उद्देश्य नभएर पार्कको उद्देश्य पनि पुरा हुन्छ, मर्निङ वाकको उद्देश्य पनि पुरा हुन्छ, बच्चाहरू खेल्ने पनि पुरा हुन्छ।
कर्मचारीले चाहिँ शुक्रबारको दिन हो, हामी जान सक्दैन भन्ने चाहिँ जवाब आयो भन्ने सुनिन्छ। यो के पत्र चाहिँ फेसबुकमा चाहिँ नि नेकपा एमाले 1 लाख जरिवाना भन्ने आयो, त्यो कसरी आयो र कुन कसको निर्देशनमा आयो, कसरी
प्रिन्ट मिस्टेक भएर बजेट कपीमा चाहिँ त्यो खाली भएर आयो। आउन साथै तपाईँलाई बाध्य के भयो भने नियममा नभएको क्षेत्रका चाहिँ घरहरू निर्माण गर्दाखेरि 90% सम्म दस्तुर मिना पनि पाउने र अन्य विभिन्न सेवा सुविधाहरू त्यो प्रस्ताव त गरिदिनु पर्यो। या त अस्ति सूचना आएको हकमा यदि होइन हाडीगाउँको चाहिँ 90% चाहिँ छुट पाउने भन्ने हिसाबले सूचना आएको भए यदि त्यस्तो किसिम बनाउँदाखेरि प्रशासन विभागसँग समन्वय गर्नु होला, उहाँसँग कपी त रहन्छ नि। जुन कुरा नगरसभामा पेश गरेको मस्यौदा दिएको बजेट कपीमा जे छ त्यही चिज बजेट पास गरेको हामीले। तर
बाट प्रस्ताव भएका प्रस्तावहरू पेश गर्न चाहन्छु।
यसमा के कुरा राखौँ थप यो सम्पदा विभाग सम्बन्धी भएकोले सबभन्दा पहिला मलाई अलिकति कन्फ्युज भएको 2080 81-82 को चाहिँ हामी बजेट बनाउँदै गर्दाखेरि विश्व सम्पदा सूची क्षेत्रभित्र
लोकतन्त्र गणतन्त्र नेकपा एमाले गरेको कार्यक्रम यहाँ 1 लाख रुपियाँ जरिवाना भनेर जुन चाहिँ पत्र आयो, जुन चाहिँ त्यहाँ कार्यक्रमै सिधेको थिएन, यहाँ चाहिँ शुक्रबारको दिन थियो त्यो कार्यक्रम 2 बजे नै त्यो।
अरू विषयमा
म के कुरा राख्दछु भने सबैमा हार्दिक अभिवादन। हामी सबै चाहिँ नि गणतन्त्र लोकतन्त्रवादी हौँ, हामी सबै लोकतन्त्रलाई मानेर यहाँ उपस्थित भएका हौँ। जुन चाहिँ नि मैले जुन चाहिँ नि त्यो कार्यक्रम भइरहेको बेलामा जुन त्यहाँ कार्यक्रम सक्ने बित्तिकै चाहिँ सफा गरिदिनु भन्ने निर्देशन गरेको थियो। मेयर साहेबले चाहिँ, उपमेयर साहेबले चाहिँ उहाँ प्रशासन अधिकृतलाई भन्नुभएको थियो। उहाँले फोन गर्दाखेरि त्यहाँका भन्छु भने हामी अरू अरू जुन चाहिँ नि यहाँ चाहिँ नि सबै अरू यहाँ चाहिँ नि म गणतन्त्रवादी हामी हौँ यहाँ।
हस्, विविधमा धेरै कुराहरू आइसकेका छन्। विविधमा आएका प्रश्नहरू, समस्याहरू सम्बन्धित विभाग र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई निर्देशन दिन चाहन्छु, त्यसको समाधान गर्न। यसैसँग कार्यपालिका बैठक अन्त्य भयो घोषणा गर्छु। धन्यवाद।
कुरा चाहिँ स्थानीयको पनि यसमा चाहिँ कम्प्लेन रहेको पाइएको छु मैले।
के कम्प्लेन हो स्थानीयको?
पार्क बनाउनु पर्छ भन्ने कम्प्लेन आइरहेको छ।
पार्क नै हो यो।
स्केच बोर्ड भन्नाले
स्केटबोर्ड पार्क भनेको त्यहाँ पार्क पनि हुन्छ, बच्चाहरू खेल्न पनि मिल्छ।
प्रमुखज्यू, यसमा चाहिँ कस्तो छ भने धोबी खोलाको चाहिँ उत्तरपट्टि हाम्रो चाहिँ
मा गाडीहरू गुडिरहेको ठाउँमा खेल्नुभन्दा व्यवस्थित रूपमा एउटा पार्क बनाएरै खेल्दा राम्रो, सुरक्षित पनि हुने भएर चाहिँ यसलाई व्यवस्थित गर्न खोजिएको हो। त्यसमा पार्कभन्दा धेरै फरक हुँदैन, बिहान मान्छे छ सुरक्षित पनि हुन्छ भन्ने उद्देश्यको हो। एकचोटि त्यसको डिजाइन पनि हेर्नु हुन अनुरोध गर्दछु।
उद्देश्य चाहिँ एकदम राम्रो छ प्रमुखज्यूको, तर हाम्रो चाहिँ अलरेडी स्पोर्ट्स कम्प्लेक्स भनेर धोबी खोलाको उत्तरपट्टि 5 रोपनी चान्चुन जग्गामा छ, डिजाइन भइसकेको, त्यसैमा राख्दा चाहिँ के होला?
त्यसमा नअटाउने भएर होला, यो 8-10 रोपनी जग्गा चाहिन्छ यो बनाउनलाई, त्यही भएर यो दुईटा वार्डमा सारिएको छ। एउटा चाहिँ 5, अर्को केही भाग नअटाएको भाग चाहिँ 7मा पनि राखिएको छ। यो एकदमै ठुलो संरचना भएको भएर यसलाई चाहिँ त्यति जग्गा चाहिने भएको।
यसमा के कुरा राख्न चाहन्छु?
मेयरलाई कति गाह्रो छ, बालेनजीलाई कति गाह्रो छ के, कति गाह्रो छ, कतिवटा वडाको हेर्छ उसले हेर्नुपर्छ एउटा के गल्ती भयो कि भनेर हेर्नुपर्छ। र भनौँ जहाँ पनि न्याय गर्छ, कस्तो राम्रो राम्रो पार्क बनाए, न्यु रोडको बाटो बनाए। अब मैले के भन्ने, अब सबलाई थाहा नै छ बालेनले के के गर्यो चमत्कार भनेर, काठमाडौँमा स्वर्ग बनाउनलाई के के चमत्कार गरेर कस्तो कस्तोसम्म लडेर बालेन त ठुल्ठुलो पार्टीसँग पनि लडेर झुकेर त कहिले पनि हिँड्दैन। पुष्पा झुकेको नै भने जस्तो मेरो डायलग हो साथीहरू, यो चाहिँ सुन्नु होला, पुष्पा झुकेका नै बालेन रुकेका नै साला भन्दै बालेन कभी रुक्दैन, कोहीसम्म पनि डराउँदैन साथीहरू। जस्तै पुष्पा झुकेका नै बालेन रुकेका नै साथीहरू भन्दै म त के भन्न चाहन्छु नि, यस्तो यस्तो विधिको यो हरकत छ, सबै ठुल्ठुलो पार्टीको हो। मैले भनिहालेँ अर्को भिडियोमा नि मैले बनाउँदाखेरि के भन्छ बालेनको नाम ल्याएको थिएँ र भनौँ न रविको नाम र ज्ञानेन्द्र शाहीको नाम ल्याएको थिएँ। जबसम्म यो तिनवटा पार्टी एउटै पार्टी हुँदैन त्योबसम्म यिनीहरूलाई यो पार्टीहरूलाई यिनीहरूलाई हेपी नै रहन्छ। किनभने राप्रपा एउटा भयो, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भयो, एउटा स्वतन्त्र भयो, तिनजना अलग अलग छ। त्यही कारण एकजुट भएर चाहिँ सरकार चलाउनु होला भन्ने म अनुरोध गर्छु सारा जनतालाई। तपाईँलाई कस्तो लाग्छ साथीहरू, हो कि ल भन्नु, आफै भन्नु तपाईँलाई कस्तो लाग्छ। अनि मात्रै देश मात्रै उन्नति प्रगति छिटो छिटो हुन्छ, नत्र है यहाँ त तपाईँको एउटाको विरुद्धमा अर्कोले नचाहिने कुरा सुनाइन्छ, आज अर्कोको बिचमा अर्कोले नचाहिने कुरा सुनाइन्छ, अनि अलग अलग त्यत्तिकै डिभाइड हुन्छ क्या, त्रिकोण हुन्छ, त्रिकोण त्रिकोण हुन्छ। त्रिकोण चाहेन हामीलाई, हामीलाई चाहेको छ सिधा तिनजना हाँसमा त सिधा मिल्नु पऱ्यो क्या साथीहरू। अनि म त देशमा त के प्रगति हुनु, नत्र भए त यो देश चाहिँ बुढोकाला जबसम्म ठुल्ठुलो नेताहरू तबसम्म चाहिँ छिटो भन्न बालेनले चाहिँ एउटा राष्ट्र स्वतन्त्रमा नगएर एउटा स्वतन्त्र छुट्टै पार्टी खोलेर चाहिँ पहिला रविले नि यस्तै गर्नु खोज्यो, तर अब रविले चाहिँ यसमा बसेर के हुँदैन, पार्टीले डाकिहाल्यो म केही गर्नु सक्छु कि जनताको लागि भनेर गयो, तर केही गर्नु दिएन, उल्टै फसाइदियो। अनि के भन्छ भने अब बालेनले चाहिँ गरेछ, बालेनले त सल्युट बन्छ, बालेनले धेरै गरे। काठमाडौँ पहिला कस्तो थियो, फोहोर मैलो, असममा जाने त्यस्तै फोहोर हुन्थ्यो, पार्किङ जताततै राख्ने, बाइक मतलब छैन, काङ्ग्रेस एमाले पैसा उठाउने खाने, दिनको कति उठ्छ भन्नु त त्यहाँ दिनको 50,000 लाख रुपियाँ बढी पैसा उठ्छ त्यो त्यहाँ एरियामा पार्किङ डेली। अनि दिनमा भनेपछि महिनामा हिसाब गर्नु 30 लाख, वर्षमा हिसाब गर्नु कति हुन्छ, कति हुन्छ भन्नु त करोडौँ करोडौँ हुन्छ। अनि यसरी पैसा उठाएर खाइरहेको बानी थियो। त्यस कारणले गर्दा त यिनीहरूले बालेनको पुतला जलायो, दुनियाँ दिवाना गर्यो, के के गर्यो। हुँदा हुँदा चिनी भाइ पनि बिचमा आएर चिनी भाइले पनि प्याच बोलेर दुनियाँ दिवाना के के भयो, 24 वडा र 22 वडाको काण्ड पऱ्यो र बालेनले बोल्यो। त्यसमाथि ओली प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री पनि आएर चाहिँ बालेनलाई दबाब गर्नु लाग्यो, तर बालेन कोहीसम्म झुक्दैन। मैले भनिहालेँ बालेन भने बिजुलीको नाङ्गो तार हो साथी, जो चाहिँ बालेनको विरोधमा बोल्छ र बालेनको राम्रो काम गरेर हस्तक्षेप हुन्छ त्यो चाहिँ डराउनु होला है बालेनसँग। म अहिले भन्छु, चाहे ठुलो नेता होस् या सानो नेता होस् होइन, चाहे नर्मल व्यक्ति नै किन नहोस्, कुनै पार्टीकै किन नहोस्, जो भए नि बालेनले राम्रो काममा हिँड्छ, बालेन चाहिँ सच्चेको पक्षमा हिँड्छ जहिले पनि। त्यस कारण बालेन डराउनु होला, किनभने बालेन हो बिजुलीको नाङ्गो तार, जसले छुन्छ त्यो खरानी हुन्छ साथीहरू, विचार गरेर। त्यस कारणले बालेनलाई सोच समाज गरेर चाहिँ बालेनलाई भन्नु होला र केही बोल्नु अगाडि पनि सोच समाज गरेर बोल्नु होला। किनभने बालेनले भनौँ न, बालेन जुन नेपाली काठमाडौँको, नेपालको काठमाडौँको भनौँ न मुटु मुटुमा हरेक यङको बुढा खाडा मान्छेहरूको नि मनमा बसेको छ, अङ्कल आन्टीको मनमा पनि बसेको छ। किनभनेदेखि राम्रो काम गर्यो, कत्रो लफडा भएको थियो न्यु रोडमा, कस्तो काण्ड भएको थियो साथी, त्यो काण्डलाई पनि बालेनले जित्यो कि जितेन। त्यस कारणले गर्दाखेरि बालेनले जे जे गरेको छ एकदम राम्रो काम गरेको छ। त्यस कारणले गर्दा नि यस्तो राम्रो काम गर्ने मान्छेलाई चाहिँ रोक्नु आयो भने छुने बित्तिकै हुन्छ के खरानी। बालेन के हो, बिजुलीको नाङ्गो तार हो। त्यस कारणले गर्दा खबरदार, जसले बालेनलाई छुन्छ त्यो खरानी भएर जान्छ। किनभने बालेन बिजुली नाङ्गो तार हो। आज के भने बालेनले एउटा स्ट्याटस लेख्छ, त्यो स्ट्याटसले हङ्गामा मचाउँछ फेरि।
रातारात पार्टी ढल्नु पनि बेर लाग्दैन। त्यस कारणले खबरदार भन्न चाहन्छु र यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। तपाईँले के म्यासेज कमेन्ट गर्नु सक्नुहुन्छ साथीहरू, के भन्नु चाहनुहुन्छ? तिनवटा भनौँ न, बालेनजी, रविजी र ज्ञानेन्द्रजी मिल्यो भने चाहिँ के हुन्छ? एउटा के हुन्छ भन्नु त? आ कहाँ मिल्यो भने ज्वालामुखी परेमा अनि बल्ल देशमा केही हुन्छ, नत्र भए साथी गाह्रै छ उनीहरूलाई। एक एकजनाले मात्रै गर्नु एकदमै गाह्रो छ। ठुल्ठुलो पार्टीहरूले दबाब दिनदिनै दिइरहेछ।